सभामुख महोदय, सर्वप्रथम केही दिनदेखि आएको अविरल वर्षाका कारण पहाडमा पहिरो र तराईमा बाढीका कारणले ज्यान गुमाउनेहरूप्रति उहाँहरूको आत्माको चिर शान्तिका लागि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, केही दिनदेखि देशभरि अविरल वर्षाका कारणले मानिसहरूले ज्यान गुमाउने, जनधनको क्षति हुने क्रम जारी छ। प्रदेश नम्बर 1 मा मात्रै 15 भन्दा बढीको ज्यान गइसकेको छ। घरबार पहिरोले घरबार लगिसकेको छ। धेरै मानिसहरूको खेती बगाइसकेको छ। धेरै मानिसहरू त्राहिमाम त्राहिमामको अवस्थामा छन्। हामीहरू स्थापना भएको प्रदेश सरकार स्थापना भएको पनि 2 वर्ष कटिसक्यो। प्रदेशले विपद व्यवस्थापन समिति पनि गठन गरेको भन्ने सुनेको। मैले प्रदेशले विपद व्यवस्थापन गठन सम्बन्धी विधेयक ल्याउँदा भनेको थिएँ, यो प्रदेशको एउटा सिटामोल हो, यसले प्रदेशलाई तङ्ग्र्याउँछ। हामीले भन्दै आयौँ, विपद व्यवस्थापनमा अस्तिको बजेटमा हेर्दा पनि धेरै कम पैसा छुट्याइयो, तर मैले भने मुख्यमन्त्री धनी बनाएर प्रदेशका मानिसको जीवन बच्दैन, मुख्यमन्त्री धनी बनाएर प्रदेशका खोला नालाहरू बाँधिँदैनन्, मुख्यमन्त्रीलाई मात्रै सबै थुपारियो, तर विपद व्यवस्थापनतिर चाहिँ कम ध्यान दिएको अहिले हामीलाई भान भइरहेको छ। खोइ विपद व्यवस्थापन प्रदेश नम्बर 1 को, खोइ विपद व्यवस्थापनको बैठक बसेर प्रदेश नम्बर 1 का जनधनको क्षति भएका मानिसहरूको राहतको घोषणा गरेको, मरेका परिवारहरूलाई सान्त्वना दिएको। त्यसकारणले म प्रदेश नम्बर 1 सरकारसँग ज्यान गुमाउनेहरूको परिवारलाई तुरन्त राहतको घोषणा गरियोस् र अहिले बाढीबाट डुबान भएका मानिसहरूलाई उद्धार गर्दै उनीहरूलाई राहतको व्यवस्था गर्दै गर्न हुन अनुरोध गर्दै, कतिपय ठाउँमा खोला नालाका छेउका माटोहरू काटेर बेचेका कारणले पनि बाढी खोलाबाट बाढी चाहिँ गाउँतिर पसेको या खेततिर पसेको देखिन्छ। त्यस्तालाई त्यस्तो कसले कहाँ कहाँ गरेका छन् त्यसको छानबिन गरेर त्यस्ता व्यक्तिहरूलाई कारबाहीका लागि पनि म प्रदेश सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।